मेरो पैसा आयो। मलाई चाहिँ अलिकति उ भएको, किनभने दुनियाँले मेसेज गरेको गरे, फोन हानेको हाने गर्दाखेरि झुटो बोलिन् होइन। मैले तिमीलाई त्यस्तो गाह्रो परेन, सपोर्ट गर्छु नि भनेर भन्दाखेरि चाहिँ छैन एक रुपियाँ नि ऋण दिदी भनेर भनिन्। अनि माग्ने तरिका चाहिँ धेरै रहेछ कि उसको चाहिँ माग्ने तरिका चाहिँ, ओमाई गड, यो त स्क्यामर हो कि। कहिले आमा बेडा पल्टेको फोटो पठाउने, हस्पिटलको बेडा पल्टेको फोटो पठाउने, अनि कहिले चाहिँ ओमा मलाई त अझ के पनि हो क्या, कुरै नगरौँ। अँ, भइसक्यो, धेरैलाई थाहा भइसक्यो। के हेर्नु, पोकरले खा, पोकरले। एलिना चौहानको के भयो र? केही नि भएको छैन, त्यत्तिकै फेक न्युज हो परानहरू। त्यत्तिकै हो, यो केटीहरू पनि होइन, केही पनि, केही पनि होइन, त्यसै फेक न्युज हो। खै कहिले कहिले के के आइराखेको हुन्छ, त्यसै हच्छु होइन। पोकर खेलेर भन्ने, पोकर खेलेर भन्ने, उसको साथी एकजना काम गर्ने र जो साथी उसको काम गर्छ नि, उसले काम गर्ने ठाउँमा, त्यो मेरो काम गर्ने ठाउँमा नि सँगै काम गर्छ क्या होइन, सँगै काम गर्छ। अनि उसैको बहिनी चाहिँ ऊ पोकर खेल्ने ठाउँ त्यो ठाउँनिर सधैँ त्यहीँ लुगा खस्छ भाइ, त्यहीँ गएर पुरै खाने, पुरै भमिट गर्ने सबै कुराहरू। अब के भनौँ यहाँ, धेरै नभनौँ, केटीकेटी हो, तिमीहरूले खोतल्नै पार्छौ लास्टमा। अनि त्यस्तो गरेको भएर बिजोग भएको भएर थाहा पाइएको हो क्या हामीले नि। म चाहिँ कता कताबाट आइपुग्छन् क्या मलाई नि खै। मैले नि खासै चियो चर्चा गरेर हिँड्ने मान्छे त होइन म अहिलेसम्म। पोकर खेल्ने ठाउँ कहाँ हो नि मलाई त्यही पनि थाहा छैन साथी। ए बा, ग्यास खुल्ला रहेछ क्या तिमीहरूको बाजे हो। यहाँ चिया पकाइ त्यहीँ ग्यास खुल्ला रहेछ नि। ओहो नि, ओहो डरेछ यो। यहाँ बुढालाई अब मस्यौरा पकाइदिन्छु, मस्यौरा र आलु यति मिठो बनाइदिन्छु। मस्यौरा अस्ति पनि साथी मस्यौरा बनाएको, अझ एक लट बनाउँछु। अब पानी परेको अहिले भन, अझ एक लट मस्यौरा बनाउँछु अनि बल्ल मस्यौरा बनाउन थन्किन्छु। बाँडेर भ्याइसकेँ कि हिजो पनि यति लैदिएँ, यति मस्यौरा यति गुन्द्रुक लैदिएँ उहाँ काममा साथीहरूलाई दिएपछि माग्छन्, अझै दुई तिनजनालाई दिनै पर्ने छ क्या। अनि तिनीहरूलाई दिएपछि अनि मसँग थोरै हुन्छ, अनि अलिकति थपेर म अरू बनाउँछु एक लट अझै। अनि त्यहाँबाट चाहिँ बल्ल कसैलाई नदिइकन राख्छु। उता सुका हो। यस्तो हो कि बुढा परानहरू, बुढा भन्न आएको मुटुहरू, सरी है। मेहनती सहयोगी भन्दा पनि तपाईँहरू पनि के एउटा कुरा भन्छु होइन, सहयोग पनि गर्नुपर्छ क्या परान, सहयोग त गर्नुपर्छ है, सहयोग गर्नुपर्छ। दुःख पाएको मान्छेलाई हेर्नुपर्छ दुःखको बेलामा। लाइक एउटा कुरो, कसैलाई एकदमै भोक लाग्छ अरे है, अन्त बाटामा हिँड्नु कसैलाई एकदमै भोक लाग्छ अरे होइन, त्यो भोक लागेको बेलामा चाहिँ त्यसको पेट भराइदियो भने, त्यसलाई खाना केही दिएर त्यसको पेट भराइदियो भने एकदमै धेरै आशिक लाग्छ अरे कि त्यो मान्छेले दिएको है मुटु। यो आयो यहाँ गु खाँदै हो साले, मुत खाँदै हो खाते, मुत खाँदै हो खाते, अँ, मुत खाँदैछु खाते देखेस्। त्यसैका कोही मान्छे हुन् क्या यहाँ, यहाँ आएर यो नचाहिँदा कमेन्ट गरिन्छ नि यहाँ। अहिले यहाँ जे पाए त्यही कमेन्ट गरे, तेरि आमाको नाम र फोटो टाँसेर अर्को भिडियो बनाउँछु म साले। होइन, यो यस्तो हो मुटु, यता हेर है, ज्योति मगरले के भन्यो, फेसबुकमा के लेख्यो मलाई थाहा भएन है। विष्णु सापकोटा भनेको मैले पहिल्यैदेखि यो अलि एलिनासित बिहा नहुँदै चिनेको। हाम्रो यहाँ माइत मेरो भाउजूको आफ्नै भाइ हो है। यहाँ मेरो माइत मेरो भाउजूले टिका लाउने भाइ हो विष्णु है। हामीले पहिल्यैदेखि जमानादेखि चिनेको हो, उहीँ बाउलुङको भाइ होइन। हाम्रो टिका लाउने घरै हामी एकै ठाउँमा थियो पहिला भाइ यहाँ सिडनीमा है।
अहिले त्यहाँ पसल ससल गरेछन् यता उसतिर। अब अरू कति कुराहरू छ, त्यो पर्सनल कुराहरू नभनौँ कसैको पनि होइन। तर जो यो अहिले सामाजिकमा आएको छ, बुढाबुढीको छुटेर डिभोर्स भएर होइन, मिसअन्डरस्ट्यान्डिङ भएर भन्ने चाहिँ एक रति पनि होइन है मुटुहरू, एक रति पनि होइन। अब के गरेर के तरिकाले भने, कसलाई भने, त्यही कुरालाई भने कि अर्को कुरालाई भने होइन, तर बुढाको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ होइन। 100% मलाई थाहा कि त्यो चाहिँ मैले आफ्नै भाइ भनेर पनि उ गरेको होइन, त्यो चाहिँ होइन। पहिला जमानादेखि नै आइथ्यो नि बुढाबुढी छुटे डिभोर्स हुन्ला भनेर हो, मिडिया हो क्या सबै मिडियाले हो, खोइ किन त्यस्तो गरिरह। पोकर भनेको पोकिज भन्छन् है ठुलीले, पुन ठुलीले। यो ठुली बस्ने घर र म बस्ने घर यता, म यता हो ऊ यता हो, यहीँ नजिकै हो, 2 मिनट लाउँछ हिँडेर आउनु जानु, तैपनि हाम्रो भेट हुन सकेको छैन यहाँ घर चाहिँ। खासै भेट हुन्न कि, किनभने म धेरै काममै हुन्छु, म घर प्रायः बस्दिनँ। यो अब अहिले आएर सुत्ने टाइम हेर, हिजो 18 घन्टा काम स्याकेर आएको, अहिले सुत्ने बेला हो। घर आएर घर सर सफा गरेँ, चटक्क बनाएँ, लुगा सुगा हालेको मेसिनमा। अब एकछिन बुढालाई तरकारी पकाइदिन्छु, अन्त चाहिँ सुत्छु। अनि माइततिर आज खिर्चो खाने कार्यक्रम छ, खिर्चो खान जान्छु, अनि त्यतिबाट काममा जान्छु है। भोलि बिहान आउँछु, फेरि टक्राटुक्री गर्ने हुन्छ भोलि। अब यसो घाम यसो मौसम हेर्छु, मौसम ठिक रहेछ भने फेरि मस्यौरा फेरि पार्छु ल्याएर, नभए मोमोका डल्ला बनाएर बनाउँछु, मोमो छैन यहाँ फ्रोजनमा हाल्ने। अब काम मेरो त एउटा पछि एउटा, एउटा पछि एउटा, एउटा पछि एउटा भएको भइ हुन्छ क्या परानहरू। लुगा त ड्रायरमा पनि हुन्छ नि त, लुगा त ड्रायरमा पनि हुन्छ। अनि फेरि यो अर्को उसले पनि पुरै पानी निथ्रुक्कै बनाइदिएको हुन्छ। नेपालको मिडियाले त पराञ्जलीको पनि डिभोर्स हुन लाग्यो भन्छन्, के त्यो फेकै हो परान। मेरो के डिभोर्स हुने हो र बिचरा मेरो बुढा कठै होला। मैले मेरो बुढालाई छोडेँ भने त दुःख पाउँछु यार साथी। हो नि त, कहिले कहिले झनक्क रिस उठ्छ मलाई, मेरो बुढो त रिसाउनुहुन्न क्या जति भने पनि, मैले झनक्क रिस उठ्छ बरु होइन, रिस पनि उठ्छ क्या साथी कहिले कहिले त। मैले बुढाले 50 घन्टा काम गर्छ, मैले 80 घन्टा काम गर्छु हप्तामा, सुन है। घर आयो पकायो, घर सरसफाइ गरो, कोठा सबै गरो, यताउति कति काम हुन्छ क्या, आइमाईको कुरै नगर। सपिङ जान पऱ्यो भने हिँडौँ न यसो, जान्न हिँड्न त्यहाँ भन्छन् जता हिँडे पनि होइन, काम हुन्छ क्या धेरै। अनि त्यहाँबाट चाहिँ अब कहिले कहिले काममा कति टेन्सन हुन्छ यताउति, सधैँ एकनास हुन्न नि त, इरिटेट हुन्छ घर आउँदाखेरि, अनि भुकै खान्छन् कहिले कहिले मेरो पनि बुढाले पराहरू। तर मेरो बुढो चाहिँ कहिले पनि रिसाउने भन्ने चाहिँ छैन, यति चाहिँ पाएको कि मेरो बुढो छोड्यो भने त मैले दुःख पाउँछु भाइ साथी। यो बुढो बिना त म जिउँदा पनि जिउँदिनँ होला जस्तो लाग्छ। यिनी नभए त मेरो त हातै चल्दैन, खुट्टै चल्दैन साथी। फेरि आफूलाई नआउने भन्ने होइन फेरि, मलाई म मेरो बुढाभन्दा धेरै पर्छु साथी। म कहाँ जान पऱ्यो, के गर्न पऱ्यो होइन, म यो काम साम गर्ने पनि सब आफै खोजेर सबै आफै गरेर गर्ने हो होइन, यता त्यता सबै व्यापार। म बिचमा बिमारी भएपछि बरु अलिअलि घर परिवारको व्यवहार चाहिँ मैले अहिले खासै हेर्दिनँ, बुढाले हेर्नुहुन्छ। दिदी हजुरको देवरहरू आजकल टाढा बस्नुहुन्छ? टाढा होइन, नजिकै हो, यहीँ नजिकै हो परानहरू, यहीँ नजिकै हो। त्यही त नि, अब एउटा त आइरहेका हुन्छ नि, यहीँ नजिकै सरेछन् फेरि अहिले यतै यहीँ अगाडि सरेछन् यता। कहिले कहिले आइराखेका हुन्छन्। अनि अब आएर भिडियो बनाउनु पर्छ भन्ने हुन्न, अब पहिला जस्तो नि हुन्न परानहरू हेर है। अब कति कुराहरू हुन्छ फ्यामिलीमा होइन, अब बुढी आइसकेपछि हुन्छ नि त अलिकति फरक हुँदो रहेछ होइन, हुन्छ। अब सबै म जस्ता फ्रेन्डली यस्तो बोल्ने भन्ने सबै हुन्नन् नि त, कोही कस्ता कोही कस्ता उसका हुन्छन्। अनि त्यहाँबाट चाहिँ त्यस्तो नराम्रो केही पनि होइन होइन, नराम्रो केही पनि होइन। दाइले पर्दा भाइले, भाइले पर्दा दाइले, सबै त्यस्तै छ होइन। तर भनेको भाइहरू पनि एकदमै काम गर्छन् है, एकदमै डबल डबल काम हान्छन्, काम गरेछन्। अब मैले पनि काम मजाले गरे हुन्छु साथी। यस्तो हुन्छ अब हेर, उनीहरूको के के बार बिदा हुन्छ, मेरो डबल काम हुन्छ त्यो दिन होइन, भेट हुँदैन, भेट हुँदैन, भेट्न पऱ्यो भने बिदा लिएर सिकानेर आउनुपर्छ, त्यस्तो छ के। एलिनाको केही पनि होइन परान सरेन, अलि पछि सर्ने म देखाउँला क्या परानहरू, अलि पख न यहाँ देखाउँछु। हजुरको आफ्नै देवर हो त्यति, मेरो आफ्नै देवर पनि छन् नि त एउटा। मेरो देवर जुन पछि आएका मेरो बुढाको जस्तो फेस भनेको थियो नि, तिनी मेरो आफ्नै देवर हुन् के अरे। पहिला हामी टिकटक बनाइराख्ने चाहिँ मेरो बुढाको मामाको छोरा हुन् कि, आफ्नै मामाको छोरा हुन्। म यहीँसँग बस्थेँ पहिला, 3 वर्ष 4 वर्ष जति बस्थ्यो होइन। अनि अब जब बिहा भइसकेपछि मेरा उताबाट दियोरहरू पनि आए, अर्का दियोर पनि आएको थिए। अनि एउटै घरमा सबै बस्दाखेरि अलिकति यस्तै के होइन, धेरै कुराहरू सुन्न पर्ने। फेरि यहाँ हगे मुते पादेको कुरा पनि अब अलिकति हुन्छ नि, अलिकति मान्छे अलिकति म्याच्योर्ड नभएपछि धेरै गाह्रो हुन्छ जसलाई पनि कि। अब हामी अब अलिकति अब 40 पुग्न लागिसक्यो साथी, अलिकति म्याच्योरिटी होइन, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कति कुराहरू छ नि त होइन, यस्तो गर्नुपर्छ लाइफमा, यति गर्ने यो गर्ने, अब कति म्याच्योरिटी छ नि होइन, अब व्यवहारिक छ। अहिलेको बच्चाहरू चाहिँ व्यवहारिक छैन कि। किन छैन भने हामी त कति दुःख गरेर आइयो यार नेपालबाट, कति दुःख फेस गर्यो। अब अहिलेकाले के फेस गर्यो, मेरो दियोरले के फेस गर्यो त? नेपालबाट आउँदा सबै पैसा गममा पठाइयो होइन, हालियो ल्याइयो। 2 वर्ष 2.5 वर्ष भिजा लाएको पनि 2.5 वर्षपछि आएका हुन्, कोभिडको बेलामा आउन नपाएर कति गर्यो गर्यो नि होइन। ल्याइयो, ल्याएको भोलिपल्टदेखि बुढाले काम गर्ने ठाउँ टक्क लाएर बुढाले काम लगाइदिए होइन, मस्तै छ नि। अनि बुढीलाई पनि, उसको बुढीलाई पनि टक्क ल्याएर बुढाले जहाँ गर्ने त्यहीँ लगाइदिए बुढाले। जिन्दगी त छ नि मस्त उनीहरूको। दुःख त हामीले पो गरेको त नि, हामीलाई पो भयो त दुःख त। अझ मलाई कति गाह्रो भयो होला पहिला एक्लै आएर, ए कति पो गरेको के हार्नु हो। त्यस्तो सम्झिँदाखेरि चाहिँ घरका परिवारले चाहिँ यति वचन लाग्यो भने चाहिँ यति मन रुन्छ र यति मन रुन्छ क्या, यति रुन्छ, दिमागले काम गर्दैन साथी मेरो। आफूले परिवारको लागि कति गरे, कस्तो स्ट्रगल गरेर, कस्तो सोचेर आइएको हुन्छ, कति गरेको हुन्छ। अब पछि आउने मान्छेहरू अलिकति म्याच्योरिटी नभएपछि, म्याच्योर नभएपछि परिवार बिग्रिन्छ कि। मैले मात्रै सपार्छु भनेर पनि हुन्न, परिवारमा एउटा मान्छे मात्रै नराम्रो भयो भने त्यो परिवार गयो क्या मुटु। मलाई त के सोध्थेँ भने है पहिला भरे मेरो त लभ म्यारिज भएको क्या, लभ म्यारिज भएको हो। लभ म्यारिज पनि मेरो परिवारले नमान्दा नमान्दै कन्भिन्स जबरजस्ती गराएर मजाले बाजा बजाएर जन्ती लर मजाले 500-600 जन्ती गएर बिहा गरेको धुमधामले। तर my dad he was not happy क्या एट that time होइन। अहिले मेरो बा जति खुसी अरू हाम्रो सन्तानबाट चाहिँ कोही पनि कसैबाट पनि हुनुहुन्न होला क्या, त्यति खुसी हुनुहुन्छ मैले गरेको प्रगति देखेर कि म कस्तो रहेछु। मलाई फेरि एकदमै यो इख एकदमै लाग्छ कि, एकदमै कति कुराहरू हुन्थ्यो नि त, मैले गरेर देखाउँछु भनेको थिएँ, मैले गरेर देखाएँ पनि कि। अहिले त मेरो जिन्दगी चिल छ साथी। दुःख त गर्नु पऱ्यो जता गरे पनि होइन, दुःख त अब नेपाली भए पनि गर्नु पऱ्यो, यहाँ भए पनि गर्नु पऱ्यो, दुःख भनेको आफ्नो ठाउँमा छ, गरेर बस्नु पऱ्यो। अब हेर न, अब यहाँ सुते त हुन्थ्यो के अरे, बिस्तारामा पल्टेर आनन्दले लम्पसार परेर के यार निन्द्रा लाउन्न कि, काम गरिराख्ने बानी छ, कतिखेर यता जान्छु उता जान्छु, के भेटिन्छ कि यसो सफा गर्ने, यसो भाँडा माझ्ने होइन, होइन के कोट्याउने होइन, के बनाउने के पकाउने, त्यही हो क्या। निन्द्रा लाउन्न अनि के गरिराखेको बानी, अनि निन्द्रै लाउन्न त मैले के आराम होइन र। अनि त्यस्तै हो, त्यस्तो हुन्छ क्या साथीहरू। त्यही भएको भएर कोही कस्ता बानीका कोही कस्ता बेहोराका हुन्छन्, मिल्दैन नि त। मान्छेको बेहोरा फरक भएपछि अलिकति म्याच्योरिटी पनि कम भएपछि मिल्दैन हुन्न भने। अनि त्यो भएको भएर अब मेरो बानी मन नपर्ला होइन उनीहरूलाई, अब उनीहरूको बानी मलाई मन नपर्ला। त्योभन्दा बरु आफ्नो मान्छे आफ्नो परिवार भनेको टाढै बसेको राम्रो हुन्छ कि। म पनि मेरो माइती मेरो दाईहरू होइन सबै त्यहीँ छन् होइन, उनीहरूका घरका कोठा पुरा खाली छन् होइन, पुरा खाली छन् क्या कोठा। आउँदै आउनु अब निन्द्रा, म तरकारी पकाउँछु पहिला, कति बज्यो तरकारी पकाउँछु, बुढालाई पकाइदिन्छु, किनभने म बेलुका बाहिर जानु छ यता माइततिर। अनि पकाएर अनि सुत्छु क्या एकछिन।
अनि त्यही त नि, परिवारमा अब त्यही, अब मेरो बानी कसैलाई मन नपर्ला होइन, कसैलाई मेरो उनीहरूको बानी मलाई मन नपर्ला, त्यस्तो हुन्छ। त्योभन्दा यो आफ्नो मान्छे चाहिँ टाढै बसेको राम्रो। सम्बन्ध जोगाउनु छ भने, सम्बन्ध सुमधुर बनाउनु छ भने टाढै बसेको राम्रो परिवारमा चाहिँ। मुटु म पनि मेरो माइतीहरू यता पारामाटादेखि माथि छन्, म चाहिँ अलि यता आएर बसेको छु कि यहीँ बसे पनि म अहिले अब आज यो खिर्चो खाने कार्यक्रम छ, खिर्चो खाने कार्यक्रम छ। सरिताजी के छ, सन्चै हुनुहुन्छ? खिर्चो खाने कार्यक्रम छ, खिर्चो खाने कार्यक्रममा गयो। अलि अस्ति एउटा मिटिङ थियो, पारिवारिक मिटिङ हाम्रो, त्यहाँ गइयो। नत्र जाने भनेको 3 महिनामा 2 महिना कसैको बर्थडे त्यस्तै पऱ्यो भने त्यही पनि हाम्रो त परिराखेको हुन्छ, महिनामा 5-6 वटा परिराखेको हुन्छ कि साथै हो त नि है सरिता। अनि परिरहेको हुन्छ। अब आफ्नो काम बिदा छ, मेसो मिल्यो भने गइन्छ, नभए गइन्न। म नि ठिक छु है परान, अनि नत्र गइन्न क्या, त्यस्तै छ होइन। त्यो भएको भएर परिवारको मान्छे चाहिँ अलिकति टाढै बसेको राम्रो, धेरै झ्याम्मेको पनि नराम्रो, अलिकति डिस्टेन्स मेन्टेन गरेकै राम्रो। दुःख सुख पर्दाखेरि चाहिँ अलिकति टाढा भएको राम्रो, हेरेको राम्रो, दुःख सुख पर्दाखेरि चाहिँ टाढैबाट हेरेको राम्रो होइन। तर एकै ठाउँमा बसेको कहिले पनि नराम्रो। आफ्नो परिवार अलिकति राम्रै बनाउनु छ, सुमधुर हुन छ सम्बन्ध भने चाहिँ टाढै बसेको राम्रो परान हुन्छ। होइन, केही भएन मुटुमा, यो केही भएन। देउराहरू यतै बस्छन् क्या। अरू कुरा गरौँ न भाइ। के को ग्रेजुएसन, के छ खबर पूजा? ठिक छ मुटु? मुटु पैसा दियो दियो दियो, मेरो त पाएँ दिएँ। नाम भन्न मिल्दैन के। के भनेर माग्छन्, के भनेर माग्छन् भन्नुभएको? मेरो आमालाई हस्टेलमा राखेको छ, मेरो सिओई क्यान्सल हुन लाग्यो, म नर्सिङ पढ्न लाग्यो, मेरो फिस पुगेन होइन, मेरो मुटुको अपरेसन, पैसा माग्ने उपाय। होइन, ब्याचलर गर्न आएको म त पहिला, मैले पहिला पढाइ छोडेको 10 वर्ष भइसक्यो। हो का, मुटुको भल्भ गयो मेरो। कति कुरा पो छ यहाँ, कति कुराहरू भन्नै मिल्दैन, पैसा कसरी माग्छ। नेपाल घर पोखरातिर। मैले यति यति गर्दा गर्दै सबै पोल खोलिसकेको छु यो केटी। चिसो छ भाइ मुटु, आज चिसो छ, जाडो छ। मैले अब मस्यौराको तरकारी बनाइदिन्छु र म सुत्छु। हेर्नु कति राम्रो बनाएको मैले कोठा, हेर्नु त, आएर टक्क लाएर घर सर सफा गरेर चटक्क लगायो भने त त्यहाँबाट नराम्रो देख्छ क्या है। हेर्नु त, चिटिक्क बनाएर राखेको हुन्छ। यिनी माछालाई खाना हालेको क्यारे पनि। माछा नि कति राम्रो माछा छन् हेर्नु यहाँ, झोटा झोटा। कुकुरी कुकुरी यता जा, कुचुडी यता आइज, ए लु यता आउ। त्यो कति राम्रो छन्। खानालाई मुख आ आ आ गरे। हेर्नु मेरो मनी प्लान्ट हेर्नु यहाँ। यता गयो त। मेरो कोठामा चाहिँ लास्ट हावा आउँछ क्या साथीहरू है।
त्यो बहिनी पख्नै त कता त्यो बहिनी पहिला तपाईँकोमा खाना खान त को को आयो को को आयो। ल हेर त मसेर यो बनाए कि अलिकति उन भएर हेर के यो चराले लैछ क्या जस्तो लाग्छ भाइ। म त यता राख्दा त चरा आएको आइ गर्छ भाइ। के चरा लाएर अनि घटेको घटेको गरे जस्तो नआउँछ त, घटे जस्तो देख्छु त म त। यता जानु पऱ्यो, भर्खरै चरो उडेर गयो भाइ यहाँ। ल अन्त मसेरा कति ए ओहो नि जाँड मलाई यस्तो कसलाई लाग्ला साथै। यति बनाएको यी। अब यहाँ घाममा यसरी घाम लाएन, अब पङ्खामा सुकाइदिन्छु। हेर यहाँ लुचिसकेछ क्या यो का साथै यो उसको मसेरा बनाएर खायो त कस्तो हुन्छ परानहरू। मैले यहाँ यसरी राखेको छु त बनाएर हेर्नु त्यहाँ। चटक्क ल हेर्नु त्यहाँ कता हो। यसरी गुन्द्रुक बनाएर टक्क बट्टामा यसरी भरेर घर यसरी गुन्द्रुक यति बाहना आइछ र यसरी गुन्द्रुक बनाएर टक्क लाएर साथीहरू है गुन्द्रुक ड्राई करी। अनि यता हेर्नु न यहाँ यति बनाएर राखेको छु यो यति मस्यौरा बनाएर राखेको छु ल नि त। यसरी बनाएर अझ यहाँ चाहिँ यो चाहिँ कालो मासको के यता मैले हाल्न भ्याएकै थिएन यहाँ बट्टामा कालो मासको। यता के छ? यता त केही पनि छैन। यो त नयाँ बेला फेरि के हो नि। म अब केटीलाई चिनेको छ भने चाहिँ केटीले माग्ने, होइन? केटीले केटीलाई चिने भने चाहिँ केटीले माग्ने, नभए केटोले माग्ने। साथै केटोले चिनेको छ भने केटोले माग्ने, केटीले चिनेको छ भने केटीले माग्ने, त्यस्तो छ त। साथीहरू मैले भिडियो हालेँ त्यहीँ गएर हेरेर यसो लाइट ठोकेर आऊ न, जाऊ त मुटुहरू, जाऊ त मुटु। मेरो भुँडी कत्रो छ क्या साथी, के हेर्नु खानदानी भुँडी हो साथी। यस्तो गरेर छिर्नु पऱ्यो नि, यसले झन् धेरै देखिँदो रहेछ भुँडी। यतिसम्म लाउँछु, कस्तो तातो रहेछ कपडा। हजुर भुँडी पाउने नै भयो भने पनि कसको बाउको के लसारबाट लाग्छ नि, आफ्नै पोइको बिहा भयो कि आइमे हौँ, अर्काको भुँडी बोकेको छैन के अरे साथी होइन र। यहाँ कहाँ रहेछ खै, यहाँ रहेछ क्या। यसरी गर्नु पऱ्यो क्या। यस यो मस्यौरो बनाउन सिकाउ मुटु। अब तिमी मेरो इनबक्समा आऊ, म सिकाउँछु। यो मस्यौरा यसरी बनाएर खा साथी कस्तो हुन्छ नि मलाई भन है। है के भने मैले के खोज्दैछु क्या, यहाँ ग्यास खोल्छु म पकाउँछु तरकारी बेर भयो मलाई सुत्न। म आज उता जानु छ, एकछिन सुतेर जानु पऱ्यो नि। के खोजेको मैले आलु खोजेको। बुढालाई यति तरकारी पकाइदिएर जान्छु कि बिचरा बुढो। आज नि भेट हुन्न बुढासित, भोलि भेट हुन्छ बल्ल साथी गएर 4 दिनमा 5 दिन भोलि त गाह्रो छ हौ साथी, गाह्रो छ जिन्दगी। यो पसिना हेर्न साथीहरू, मैले यो उस बनाउनलाई क्या ज्वरो आउँछ भनेर रोक्नलाई बनाएको यति। मेरो म्यासेज हेर्नु न, म त काम नै गर्दिनँ जस्तो लागेछ हो र।
म त काम नि गर्दैन जस्तो लाग्छ हजुरलाई हेर्दा हो र मुटु। काम त गर्छु यार परान, मैले धेरै गर्छु। आएका यत्रा वर्ष भयो, आएदेखि यस्तै हो भाइ, खटिएको भाइ परानहरू है। खटिन नि पऱ्यो नि मुटु यार, ठाउँमा छौँ मुटु होइन, दुई चार पैसा हुने ठाउँमा छौँ होइन। उमेर छन्जेल त गर्नुपर्छ राम्रो राम्रो साथीहरू। बसेर खाने दिन नै आउँछ, तर बसेर खाने दिनमा चाहिँ म नेपालै गएर बसेर खान मन लाग्छ होइन। चटक्क लाएर आफ्नो तरिकाले एउटा होइन घर बनाएर कस्तो के सपना त कति छ मेरो बोकेको, तर त्यति पुरा नभइकन त मर्न नपरे हुन्थ्यो नि है। हुन त अब काला भने त अब के हेर्नु होइन, नत्र चाहिँ चट्ट लाएर होइन अबको 10 वर्ष मिनिमम चाहिँ 10 वर्ष बस्छु भन्ने सोचेको छु कि म यहाँ। अनि छोराछोरी भयो भने अब छोराछोरी पनि 20-22 वर्षका हुन्छन् त्यतिखेर, त्यति भएपछि हामी पनि त्यस्तै उमेरमा आएर दुःख गरे हो होइन। गर्ने छोराछोरीले चाहिँ गर्छन्, बुझ्नेले बुझ्छन् के अरे होइन। अनि त चाहिँ आफू नि वार्निङ आएको छ। ए हो र, खोइ मेरोमा त देखायो नि, यो प्याज काटेको भए त त्यस्तो आउनु नपर्ने हो। प्याजलाई देखायो भने त त्यस्तो हुनु नपर्ने हो, तरकारी काटेको यो एउटा उस मात्र देखायो भने चाहिँ त्यस्तो हुने हो, नाइफ मात्र देखाएर त आउनु नपर्ने हो मुटु। आयो नि केही फरक पर्दैन। ए हो, म यतातिर तेसार्छु नि त है ल। अझै देखिरहेको के अब के मैले। यति नै गर्छु। यसको भाँडोमा यसको बिर्को त किन खोल्नै सकिनँ म त अहिले त।